नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएको छु म सरोज कोइराला। हरेक दिन बिहान यसै समयदेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामी पछिल्लो राजनीतिक घटनाक्रमहरूमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गर्दैछौँ। पछिल्लो समयमा देश बर्बाद भयो, सबै कुरा बिग्रियो भन्ने किसिमका आलोचनाहरू हुँदै आएका छन्। वास्तवमा देशको अहिलेको अवस्था के हो? संविधान बनेर त्यस अन्तर्गत बनेको सरकारले आधा समय पनि काम गर्न नपाउँदै यस्ता चर्चाहरू किन हुने गरेका छन्? फेरि पछिल्लो समयमा राजतन्त्र र राजाको विषय निकै पेचिलो ढङ्गले उठाइँदैछ। यसका पछाडिका पृष्ठभूमिहरू के के छन् अथवा यसका पछाडिका उद्देश्यहरू के के छन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनीति शास्त्री दीपक गजुरेल। उहाँ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजी, नमस्कार।
हजुर नमस्कार। मैले अघि भूमिकामा नि बाँधेँ, यो पछिल्लो समयमा देश बर्बादै भयो, खत्तमै भयो भन्ने किसिमका अभिव्यक्तिहरू विभिन्न राजनीतिक दलका नेताहरूले पनि भनिरहेका छन्, बुद्धिजीवीहरू, विश्लेषकहरू, नागरिक समाजका अगुवाहरूले पनि भनिरहेका छन्।
हो हो,
यो के तपाईँको विचारमा राजनीति शास्त्रको दृष्टिकोणले हेर्दाखेरि देश साँच्चै नै बर्बादै भएको अवस्था हो कि अथवा बिग्रियो, सकियो, भत्कियो भन्ने हामीलाई एउटा त्यो निराशाजनक रोग लागिरहेको छ?
हेर्नुहोस्, यो जटिल छ कुरो। वास्तवमा जुन तपाईँले भन्नुभयो देश बिग्रियो भत्क्यो, देश बिग्रियो मात्रै होइन, देशको अस्तित्व नै समाप्त हुन आँट्यो कि भन्ने खालको कुरा पनि गरिरहेछन् एक थरी मान्छेले। यो आउनु हुँदैन थियो, किनभने सिद्धान्त त कुरो के हो भने देशमा संविधान बन्यो, नयाँ संविधान चाहियो भनियो, एउटा प्रक्रियामा गइयो, संविधान बनाइयो, त्यो संविधान अनुसारका चुनावहरू भए, सबै निकायहरूको गठन भएको छ, स्मुथली चलेको छ, कानुनहरू छन्, नभएका प्रक्रियागत रूपमा बन्दैछन्, देश राम्रोसँग चल्नुपर्ने, कुनै समस्या नहुनुपर्ने सिद्धान्त त व्यवहारमा हेर्दाखेरि त्यस्तो देखिन्न। समस्या कहाँ छ त भन्दा देश बिग्रियो भत्कियो भन्ने आधारहरू हुन्छन् केही अन्तर्राष्ट्रिय रूपमा सबैले मान्ने गरेको र प्रत्येक नागरिकले अथवा अध्येताहरूले हेर्ने गरेका केही इन्डिकेटर्सहरू हुन्छन्, केही मापदण्डहरू
के हुन् ती मापदण्ड?
चार पाँचवटा हुन्छ। पहिलो एउटा आर्थिक कुरा हुन्छ। आर्थिक रूपमा बढी व्याख्या त राजनीतिक अर्थशास्त्रीले गर्लान्, तर के हुन्छ भने देश बुँदागत रूपमा आर्थिक रूपमा देश कमजोर भयो भने, कमजोर भयो भनेको के त भन्दा हाम्रो अहिले तपाईँको मुख्य इन्डिकेटर्स हेर्ने भनेको यो के अरे ब्यालेन्स अफ पेमेन्टलाई हेर्छ।
हामी बुँदागत रूपमा जाउँ।
हामीले जति आयात गर्छौँ अथवा भनौँ जति विदेशबाट पैसा कमाउँछौँ त्योभन्दा धेरै गुणा बढी बाहिर तिर्छौँ, त्यसलाई एउटा हेरिन्छ। त्यो हाम्रो दयनीय अवस्था छ, अर्थशास्त्रीले भनिरहेका छन्। अर्को विदेशी ऋण, हामी चुर्लुम्मै डुबेका छौँ। प्रत्येक नागरिकको जन्मिने बित्तिकै 35-36 हजार टाउकामा ऋण जस्ता कुरा छन्।
पछिल्लो तथ्याङ्क यो
हो, तपाईँको पैसाको हिसाबले हेर्दा अर्थशास्त्रले। त्यसपछि उद्योग धन्दा व्यापार, तिनै दुईटा डेटाले उद्योग धन्दा र व्यापारको अवस्था ती झल्काइहाल्यो। त्यसपछि रोजगारीका कुरा, थुप्रो समस्याहरू छन्। आर्थिक रूपमा देश जर्जर भएको छ र असफल राष्ट्र हुन आँट्यो भनेर भनिरहेका छन्। केही अर्थशास्त्रीले के भन्दैछन् भने भारतको अर्थतन्त्रसँग हामी धेरै हदसम्म नजिक र जोडिएको हुनाले मात्रै हो जोगिएको भनिरहेछन्। त्यो आर्थिक बाटो, त्यो हिसाबले देश बर्बाद भएको छ आर्थिक हिसाबले देखियो एउटा कुरा।
यो आर्थिक पाटो हो। अर्को मापदण्ड आर्थिक हिसाबले बर्बाद भएको देखियो यहाँको विश्लेषण हो।
अब राजनीतिक रूपमा हेर्नुभयो भने संवैधानिक, कानुनी र राजनीतिक यो तिनवटा कुरालाई एकै ठाउँमा राखिदिउँ।
अर्को मापदण्ड
राजनीतिक पक्षमा हेर्नुभयो भने संविधानको कुरा गर्नुभयो भने संविधान हामीले यस्तो बनाएका छौँ एक अर्कामा बाझिन्छ कतिपय कुरा, थुप्रा छन्, त्यो डिटेलमा अहिले आवश्यक छैन जान, हामी भ्याउँदैनौँ पनि। थुप्रै कुरा हामीले जथाभावी लेखेका छौँ, एकातिर समाजवाद भनेका छौँ, अर्कातिर कुनै के भनेका छौँ, कहीँ आरक्षण भनेका छौँ, कहीँ जुधिएको छ, एक अर्कासँग बाजिएका कुराहरू छ। कार्यान्वयन गर्ने बेलामा समस्या भइरहेछ। संविधान बनाउँदैखेरि हामीले धेरैवटा त्रुटि गरेका छौँ, त्यो संविधानको व्याख्या गर्दाखेरि त्यो देखिन्छ, थुप्रै ठाउँमा कार्यान्वयनमै समस्या यहाँ देखिरहेको छ, त्यहाँ एउटा समस्या। कानुनका कुरा त्यस्तै छन्। अनि सङ्घीयतामा हामी गयौँ, उता प्रान्तीय सरकार छ, केन्द्रीय छ, त्यहाँनिर कन्फ्लिक्टहरू छन्, कसको के भन्ने कुरामा थुप्रो छ, लेखिएको तापनि व्यवहारमा त्यहाँ समस्याहरू देखिएका छन्।
त्योभन्दा महत्त्वपूर्ण कुरो देशमा रुल अफ ल हुनुपर्ने भनेको कानुनको शासन। कानुनको शासन भएको ठाउँमा त्यसलाई हामीले प्रजातन्त्र भन्छौँ, हामी कहाँ लोकतन्त्र शब्द प्रयोग गर्छौँ। कानुनको शासन भनेको चाहिँ एउटा निश्चित प्रक्रियाले कानुनको निर्माण हुन्छ, चाहे त्यो संविधान होस् वा सामान्य नियम ऐन होस्। त्यसको निर्माण भइसकेपछि त्यसको पालना अक्षरश र आशय समेतलाई सबैले पालना गर्नुपर्छ अनिवार्य, त्योभन्दा माथि कोही पनि हुँदैन र समान रूपमा सबै माथि लागू हुनुपर्छ। त्यसलाई हामी रुल अफ ल भन्छौँ राजनीति शास्त्रमा, कानुनको शासन। हामी कहाँ त्यो नभएर रुल बाई ल भइरहेको छ, धेरै वर्षले त्यस्तो भइरहेछ, आज मात्रै होइन, तपाईँको निकै वर्षदेखि त्यो स्थिति छ। रुल बाई ल भने के त भन्दा एउटा कानुन बनाउने, आफूलाई व्यक्तिगत, समूहगत, दलगत अथवा गुटगत कतै बाधा पुग्यो भने त्यसलाई संशोधन गरिदिने वा खारिज गरिदिने, वा खारिज र संशोधन नगरे पनि त्यसलाई बलमिचाइ गरेर मिचेर जाने, जथाभावी गर्ने, त्यो प्रक्रिया छ। त्यसलाई चाहिँ रुल बाई ल भन्छौँ हामी।
यो एउटा मापदण्ड भयो होइन, यो पनि अप्ठ्यारो स्थितिमा हो।
हो, त्यो स्थिति हामी कहाँ छ, अप्ठ्यारो स्थिति हो। र त्यो भइसकेपछि के हुन्छ भने जस्तै म सत्तामा छु, मलाई कुनै कानुनले बाधा पुर्यायो, मलाई इच्छा लागेको मेरो स्वार्थअनुसार कुनै काम गर्न कुनै कानुनले वा संविधानको कुनै धाराले कहीँ रोक्यो भने संशोधन गरिदिन्छु वा त्यसलाई मिचेर जान्छु, जथाभावी व्याख्या गरिदिन्छु। त्यो स्थिति हामी गर्दैछौँ धेरै वर्षले, त्यो डिटेलमा अहिले नजाउँ, हामी थुप्रै पटक गरेका छौँ, प्रमाण छन् थुप्रा। त्यहाँनिर हामी कानुनी शासनको कार्यान्वयनमा बर्बाद पारेछौँ, विश्वसनीयता छैन। दुईटा पाटो भयो, संविधान र कानुन राजनीतिमा। राजनीतिकै अर्को पाटो, राजनीति गर्दाखेरि देशको सत्ता सञ्चालन गर्ने को हुन्? व्यक्ति, समूह, दल, शक्तिहरू छन् नि त, उनीहरू निश्चित प्रक्रियाबाट सत्तामा पुगेका छन्, संविधान अनुसार चुनाव भएर सत्तामा पुगेका छन्, निश्चित प्रक्रियाबाट नियुक्ति हुन्छ, त्यहाँ छ। तर उनीहरूको व्यवहार के छ त भन्दा जथाभावी छ, भ्रष्टाचारका कुरा छन्। अहिले यहाँ हाम्रा पालामा मैले युनिभर्सिटी पढ्दा, कलेज पढ्दा यति लाख घुस खायो अरे, यति लाख भ्रष्टाचार भयो अरे भन्ने सुनिन्थ्यो। अहिले अरबका कुरा सुनिन्छ। देश डुबिसक्यो
ऊ बेलाको लाख पनि त फेरि अरब बराबरै थियो नि।
थियो भने देश भ्रष्टाचार मात्रै होइन, अनियमितता जथाभावीले सत्यानाश भइसक्यो, राजनीतिक इमान्दारिता छैन भनेर कुरो आइरहेछ। अब ती सँगसँगै त्यो आर्थिक पाटो भयो, अब राजनीतिक पाटोमा हेर्नुभयो भने सत्ता सञ्चालकहरूप्रतिको विश्वसनीयता छैन। प्रधानमन्त्रीले एक थोक भन्नुहुन्छ, आम नागरिकले वा बुद्धिजीवीले वा मिडियाले खिल्ली उडाइरहेको हुन्छ। किन त्यस्तो हुन्छ? प्रधानमन्त्री जस्तो देशको कार्यकारी शासक, उसले जे गरे पनि हुन्छ, उसले गर्नुपर्ने बोलेपछि गर्नुपर्छ, गर्ने काम मात्रै गर्नुपर्छ, बोल्नुपर्छ। त्यो नभएर अविश्वसनीयता बढेको छ। मैले प्रधानमन्त्रीको मात्रै कुरो गरिनँ, सत्तामा भएका सबै, संसदमा भएका सबै जथाभावी बोलिदिने, तपाईँको प्राविधिक रूपमा सम्भव नहुने कुराहरू पनि बोलिदिने प्राविधिक विशेषज्ञहरूले भनिरहेका छन्। उदाहरणको लागि हामी 5 वर्षमा नेपाललाई पूर्ण रूपमा साक्षर गर्छौँ भनिदिन्छन्, व्यवहारिक रूपमा प्राविधिक हिसाबले सम्भव छैन। मैले एउटा सानो उदाहरण मात्र दिएँ, त्यहाँ रेलका कुरा होलान्, पानी जहाजका कुरा होलान्। पानी जहाजको कुरा गर्दा हाँस उठ्छ, म लेम्यान हुँ, म प्राविधिक मान्छे होइन त्यो विषयको। हेर्दाखेरि हेर्नुहोस्, नेपालमा कन्टेनर सिप चलाउने भन्दैछौँ हामी, कन्टेनर सिप चलाउने एसियामै छैन। चिनले केही ठुला नदीहरूमा बलजफ्ती चलाइरहेको छ, उनीहरूलाई समस्या भइरहेको, प्राविधिक हिसाबमा त्यो एक्सपर्टले भन्ला। पनि यस्ता यस्ता कुराहरू गर्छौँ हामी, यस्ता कामहरू गर्छौँ, डेडलाइन दिन्छौँ फलाना मितिमा यति काम हुन्छ है भनेर, तर गर्दैनौँ। भनेको शासकप्रतिको विश्वसनीयता आम नागरिकमा समाप्त भयो।
यो अहिले तपाईँले जुन जुन मापदण्डहरू बताइरहनु भएको छ नि र त्यो खराब स्थिति छ भनेर विश्लेषण गरिरहनु भएको छ, त्यो त विगत लामो समयदेखि 46 सालमा पनि हामीले त्यसै भन्यौँ, पछाडि 51-52 सालतिर जनयुद्ध सुरु भइसकेपछि तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गरिसकेपछि त्यो बिचको समयमा पनि त्यही भन्यौँ, यहाँसम्म कि 62-63 सालपछि पनि त्यही भन्यौँ, अहिले फेरि त्यही भन्दैछौँ।
एक्ज्याक्टली, हो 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 हो,
यसको त लामो लिगेसी नै भइसक्यो नि।
यो लिगेसी हाम्रो देशमा सुरुदेखि छ।
यो अब अहिले जुन हिसाबले अहिले आवाजहरू उठिरहेको छ नि र साँच्चै नै खत्तमै भयो भन्ने जुन किसिमको मनोविज्ञान सर्वत्र फैलिरहेको छ, मैले यहाँबाट जान्न खोजेको यसको पछाडिको उद्देश्य के हो, कसले यो कुरा उठाइरहेको छ, यसो भन्ने को हुन्?
हो हो हो, म आउँछु पहिले। एक्ज्याक्टली, म एउटा इन्डिकेटर अर्को मात्रै भन्छु, महत्त्वपूर्ण छ, जुन नेपालको इतिहासले कहिले पनि भोगेको थिएन, अहिले हामी भोग्दैछौँ। विश्व समुदायप्रति, सरी, विश्व समुदायले हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छ।
विश्व समुदायले हामीलाई विश्वास गर्न छोड्यो।
तर फेरि एक थरी त विश्व समुदायमा अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको दमदार उपस्थिति, बलियो उपस्थिति यो पहिलो पटक हो भनेर पनि भनिँदैछ त।
होइन, उपस्थिति अब सङ्ख्याको हिसाबले दुईजना बोलाएको ठाउँमा 20 जना गएर त्यसलाई ठुलो भनेको हो भने मलाई थाहा छैन।
फेरि
तर विश्वसनीयता जुन हुन्छ नि, कूटनीतिक रूपमा विश्वसनीयता संसारले मान्ने, न युएनमा हाम्रो छ, न सार्कमा छ, न तपाईँको बाइल्याटरल रिलेसनहरूमा कसैले पनि विश्वास गरिरहेको छैन। इन्टरनेसनल मिडियाले भनिरहेको छ। तपाईँको विदेशीहरूसँग तपाईँ बसेर कुरा गर्नुहोस्, आइएनजिओ क्षेत्रका मान्छे हुन् वा राजदूतावासका मान्छेहरू हुन्, कुरा गर्नुहोस्। इन्टरनेसनल तपाईँको विश्वका ठुल्ठुला प्रोफेसरहरूसँग भेट हुँदाखेरि कुरा गर्छन्, के गरे तेरो देशले, विश्वासै छैन यस्तो भन्छन्, भोलि के हुन्छ, विश्वसनीयता छैन। हेर्नुहोस्, गुमेको छ। त्यो उदाहरणमा गयो भने थुप्रैवटा छन्। म त कूटनीतिको विद्यार्थी, म देखिरहेको छु संसारमा यो त्यस्ता।
यो अर्को मापदण्ड भयो। अघि मेरो प्रश्नमा अब
अब म तपाईँको प्रश्नमा आउँछु। तिन चारवटा हो, अरू पनि हुन्छन् थुप्रा। तपाईँको सामाजिक अपराधका कुरा होलान्, अरू थुप्रै कुराहरू हुन्छन्, नैतिकताका कुरा हुन्छन्, यी थुप्रा छन्। यी चाहिँ विश्व आदि जोडिदिउँ त्यसलाई।
त्यसमा आदि भनेर जोडिदिउँ रहेको प्रश्नमा
यो चाहिँ महत्त्वपूर्ण इन्डिकेटर्स, यसले गर्दा देशलाई कमजोर बनाएको छ, यथार्थ हो। तपाईँले अघि भन्नुभएको अस्ति पनि थियो, अहिले पनि छ। फरक के छ त भन्दा अहिले डिग्री बढेको छ। ऊ बेला 10 को अवस्था थियो भने अहिले 80 पुग्यो होला। त्यसले गर्दा हामीलाई समस्या बढी भयो, एउटा कुरा इन्डिकेटर्सको। अर्को कुरा, नेपालमा एउटा ट्रेन्ड छ, किन यसरी यो सत्ताप्रति, अहिलेको शासन प्रणालीप्रति, यो अहिलेको सत्ताधारी दल वा नेताहरूप्रति मात्र होइन, मैले देखिरहेको सिङ्गो शासन प्रणालीप्रति अविश्वास बढ्दैछ र बर्बाद पारे यिनीहरूले भनिरहेको छ। किन होला भन्ने मलाई लाग्छ भने यसलाई मैले प्रमाणित गर्न सक्दिनँ, तर नेपालको इतिहासको ट्रेन्ड हेर्नुभयो भने के देखिन्छ भने 2007 सालमा, छोटोमा भन्छु, 2007 सालमा पनि राणा विरुद्ध पहिले अविश्वास सिर्जना गराइयो मात्रै भन्छु, कसरी कहाँ त्यो प्रक्रियामा अहिले नजाउँ। त्यसै गरी त्यो अविश्वासलाई घृणामा परिणत गरियो। त्यसपछि 46 सालको 36 सालको आन्दोलनमा पनि त्यही गरियो, सत्ताप्रति अविश्वास सिर्जना गरियो। अलिकति घृणा पनि गर्न खोजिएको थियो, धेरै लान सकिएन, त्यसका विभिन्न कारणले त्यो अगाडि बढ्न सकेन, त्यो कोल्याप्स गर्यो, जनमत सङ्ग्रह भयो, एउटा सिस्टम आयो। 46 सालको बेलामा त्यस्तै गरियो। कतिसम्म भने त्यो राजा र रानी हिँड्दाखेरि तिनीहरूले लगाएको लुगा को तरिकालाई समेत लिएर बदनाम गरियो। भनेको विश्वसनीयता सिद्ध्याइयो। कसरी बदनाम गर्ने, एकदमै अविश्वास सिर्जना गरिदिने, हल्ला गरिदिने। हल्ला कसले गर्ने? बुद्धिजीवीले गर्ने, विपक्षले गर्ने, विदेशी शक्तिले गर्ने, त्यसपछि तपाईँको आम नागरिकले त्यही हेरेर धारणा बनाउने हो नि त। सबैले त्यही कुरा भनिदिएपछि त ए हो रहेछ भन्ने हुन्छ। 46 सालमा त्यही गरियो, अस्ति 62-63 को आन्दोलनको बेलामा त्यही गरियो। सब बर्बादै पार्यो यो राज संस्थाले, खत्तम, यो राजा काम नलाग्ने, यिनीहरूको शासन खत्तम। व्यक्ति व्यक्तिको चरित्रदेखि लिएर उठाउनु नहुने कुरालाई समेत उठाएर बदनाम गरियो। तपाईँको कस्तो भने तपाईँलाई अविश्वास सिर्जना गरिदिनुहोस्, अविश्वासलाई अझै थप्दै लगिदिएपछि मान्छेले घृणा गर्न थाल्छ। त्यसैलाई घृणा गर्न थालेपछि अनि एउटा कुनै के भन्छ उपकरण, कुनै तरिका प्रयोग गरेर त्यसलाई समाप्त पारिदिनुहोस्। 62-63मा त्यही गरियो, 46 सालमा त्यही गरियो। मलाई अहिले के लाग्छ भने अहिलेको अवस्था त्यही हो। गएको 1-1.5 वर्षले खास गरेर चुनाव भएपछि यता, हुन त संविधान बनेदेखि नै हो, तर चुनाव भएर यता आएपछि अहिलेको सत्ता विरुद्ध, अहिलेको प्रणाली विरुद्ध जहाँ भेटिन्छ आक्रमण मात्रै।
अविश्वास घृणा पैदा गर्न खोजिँदैछ।
पहिले अविश्वास सिर्जना गरियो र मलाई लाग्छ अहिले यो घृणाको चरणमा छ। घृणालाई बढाउँदै लगिन्छ र एउटा बिन्दुमा लगेर यसलाई कोल्याप्स गरिन्छ। रणनीति मलाई त्यो लाग्छ। कसले गर्दैछ भन्नुभयो भने 3-4वटा पक्ष हुन सक्छ। म राजनीति शास्त्रको विद्यार्थी, मैले हेर्दा विगतको इतिहास हेर्नुहोस्, तपाईँ इरानको इतिहास हेर्नुहोस्, इराक हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस् वा भेनेजुएला, जहाँ जानुहोस् सबै ठाउँमा यही प्रक्रिया अपनाइछ। तरिका मात्रै फरक हुन्छ, प्रक्रिया त्यही हो। हामी कहाँ अविश्वास बढाउँदै लगियो र घृणा बढाउँदै लगियो। कसले गर्दैछ त भन्दा 3-4 थरी हुन सक्छ। अहिले सत्ताबाट बाहिरिएका, सत्तामा नभएका, सत्तामा बसेर सत्ता स्रोत शक्ति प्रयोग गर्न नपाएकाहरूले त्यो स्वाभाविक हो, सधैँ गर्छन्। जो सत्तामा छैन उसले सत्ताको विरोध गर्छ, एउटा त्यो भयो। त्यसले मात्रै गरेको भए यति शक्तिशाली रूपमा घृणा बढ्दैन थियो। त्यसमा अर्को पक्ष पनि होला, बुद्धिजीवी होला, मिडिया होला। हिजो बेलुका पनि टेलिभिजन हेर्दै थिएँ, अविश्वासको कुरा गरिँदै थियो। एउटा सानो समाचार बेलुका सुनेको थिएँ, प्रधानमन्त्री सिङ्गापुर जानुभएको, उहाँको स्वास्थ्य अवस्था के छ, कुनै जानकारी राज्य नागरिकलाई दिइएको छैन, उहाँ कहिले फर्किनुहुन्छ जानकारी छैन।
एउटा राष्ट्रिय टेलिभिजनको समाचारमा बेलुका हेरेको थिएँ। त्यो यथार्थ के हो थाहा छैन मलाई, म त नागरिक हुँ, सुन्छु भन्दा मैले धारणा बनाउँछु, ओहो जानकारी नदिई प्रधानमन्त्री तोकिएको समयभन्दा बढी विदेशमा किन हुनुहुन्छ, शङ्का त आयो नि। मैले सानो उदाहरण दिएको हिजो बेलुकाको समाचारको कुरा भने यस्ता अनेक कुरालाई ल्याएर अविश्वास र घृणा बढाइँदैछ। एउटा सुन्नुहोस् न, त्यसलाई एक्ज्याक्टली त्यसको प्रयोग को हुँदैछ?
अब यसको उद्देश्य र परिणाम के हो त उसो भए?
नेपालका बुद्धिजीवी हुँदैछन् प्रयोग, नेपालको मिडिया प्रयोग हुँदैछ, जानेर वा नजानेर वा डेलिबरेटली, त्यो विभिन्न कुरा हुन्, नजानिकन पनि प्रयोग हुन्छ कहिलेकाहीँ, थाहा नै पाउँदैन आफू प्रयोग भइरहेको, कहिलेकाहीँ त्यस्तो हुन्छ राजनीतिमा भने, कहिलेकाहीँ जानी जानी पनि गरिरहेको हुन्छन्, निश्चित स्वार्थले डेलिबरेटली पनि त्यो गरिरहेको हुन्छन्, मिडियाले र बुद्धिजीवीहरूले गरिरहेछन्, सबैले गरिरहेछ मैले भनिरहेको छैन, अधिकांशले त्यो घृणा बढाउनलाई मद्दत गरिँदैछ। सबैतिर तपाईँ चिया पसलदेखि माइक्रो चढेर हिँड्नुहोस् वा जहाँ जानुहोस् त्यही कुरा हुन्छ, घृणाकै कुरा हुन्छ राज्यप्रति। त्यसपछि यसको सबैको पछाडि को होला भन्ने मलाई लाग्छ भने विदेशी शक्ति। विदेशी शक्ति किन होला भने नेपालमा विदेशी शक्तिले मात्रै सत्ता परिवर्तन गरेको छ सधैँ। सुरुमा हामीलाई थाहा हुन्न, 7 सालमा कसले परिवर्तन गरेको थियो त अहिले प्रमाणित छ होइन। विदेशी शक्तिको बलमा बलजफ्ती नेपालबाट सत्ता गएको थियो, राणाको र नयाँ प्रणाली आएको थियो। 46 सालमा त्यही भएको थियो। 17 सालमा राजा महेन्द्रले टेक ओभर गर्दा विदेशीको कहीँ न कहीँ आड थियो वा थिएन, त्यो सस्टेन गर्यो, झन्डै 30 वर्ष चल्यो। 46 सालमा त्यसलाई फालियो, त्यतिखेर पनि कसले गरेको थियो प्रमाणित छ अहिले, त्यतिखेर थाहा भएन, नेपाली जनता स्वस्फूर्त भनियो होइन। 62-63मा त्यही भयो। 52 सालदेखि 62 सालसम्म तपाईँले हिंसा गर्दा पनि सत्ता कब्जा गर्न सक्नु भएन वा परिवर्तन गर्न सक्नु भएन, विदेशीको सहयोग पाउने बित्तिकै गरियो। सानो उदाहरण, नेपालमा काठमाडौँमा 7वटा दलले 62मा आन्दोलन गरिरहँदा ट्राफिक जाम हुँदैन थियो, तपाईँले पनि देख्नुभयो, तपाईँहरूको पुस्ताले पनि
यो अब यो विदेशी शक्ति भन्छौँ नि हामी, यो पनि अलिक अमूर्त छ नि होइन?
हो। अमूर्त छैन, अमूर्त छैन, अमूर्त छैन
यो कुन शक्ति हो त? यो कतापट्टिको, उत्तर हो कि दक्षिण हो कि पश्चिम हो कि?
हो, तिनटै हो, उत्तर दक्षिण पश्चिम तिनटै हो। त्यो तिनटाको आफ्नो आफ्नो स्वार्थ छ नेपालमा। किन छ त? 1990 इस्वी सम्बतभन्दा अगाडि नेपालमा यति अशान्ति थिएन, अहिले छ। किन? 1990बाट बढी भयो भने हामी नेपालको भूभाग पृथ्वीमा जहाँनिर छौँ त्यस कारणले हाम्रो महत्त्व बढेको छ। हामी यसलाई इन्टरनेसनल फ्ल्यास पोइन्ट भनिसक्यौँ, मैले मात्रै होइन सबैले। नेपाल अत्यन्तै महत्त्वपूर्ण भूभागको रूपमा हाम्रो राजनीति र हाम्रो चरित्र हाम्रो अनुहारको कारणले होइन, हामी पृथ्वीको नक्सामा कहाँनिर छौँ त्यस कारणले महत्त्वपूर्ण छौँ होइन। जस्तै तपाईँको दोस्रो विश्वयुद्धपछि 1990-91मा सोभियत युनियन सिद्धिनुभन्दा अगाडि मिडल इस्ट थियो, जसलाई हामी पश्चिम एसिया भन्छौँ।
यदि त्यस्तो हो भने नेपालका विषयहरू अन्तर्राष्ट्रिय तात्तातो समाचार किन बन्दैनन्? जस्तो खाडी राष्ट्रहरू बन्छन्, पश्चिमी राष्ट्रहरू बन्छन्, भारतै बन्छ, चाइना बन्छ, कोरिया बन्छ, हामी किन बन्दैनौँ उसो भए?
एक्ज्याक्टली जस्तै हो बन्छ। हामी किन बन्दैनौँ भने हाम्रो राजनीति, हाम्रो प्रक्रिया, हाम्रो चरित्र, हाम्रो संस्कृति अथवा हाम्रो इतिहासलाई कसैले पनि ध्यान दिएको छैन। उनीहरूलाई यी कुरा आवश्यक छैन। नेपालमा लोकतन्त्र होस् वा प्रजातन्त्र होस् वा तानाशाही होस्, मतलब छैन उनीहरूलाई, के पनि चाहिएको छैन। उनीहरूले आफ्नो स्वार्थ हेर्ने हो। छोटकरीमा भन्छु तपाईँलाई, हाम्रो दक्षिणको ठुलो छिमेकी यो क्षेत्रीय शक्ति भारत, भारतको उसको आफ्नो स्वार्थ छ। तपाईँको जियोपोलिटिक्सको हिसाबले, हाम्रो भू राजनीतिको हिसाबले नेपाल उसको लागि महत्त्वपूर्ण भूभाग हो। नेपाल यस्तो राष्ट्र हो जहाँ बसेर भारत विरुद्ध कसैले केही काम गर्न चाह्यो भने नेपाल उसको लागि महत्त्वपूर्ण हुन्छ। त्यसैले आफ्नो सुरक्षाको लागि र आफ्नो स्वार्थ रक्षाको लागि उसले नेपालमा सकेसम्म मैले चाहेको अनुसार काम गर्ने शासन रहोस् भन्ने उसले चाहन्छ। एउटा चीनले त्यही चाहन्छ। चीनको त अझ अप्ठ्यारो अवस्था छ, त्यहाँ तिब्बत छ हाम्रो उत्तरमा। तिब्बत हामी सबैलाई थाहा छ, अङ्ग्रेजीमा हामी सफ्ट बेली भन्छौँ, त्यहाँ उसलाई दुखिरहेको घाउ जस्तो ठाउँ हो त्यो। त्यसको लागि ऊ जहिले चिन्तित हुन्छ। हामीलाई सधैँ थाहा छ, चिनियाहरू हामी कहाँ आए भने वा हामी चिनमा गयौँ भने हाम्रा पदाधिकारी नेपालको भूभाग हाम्रो विरुद्ध प्रयोग हुन नदिनुहोस् भनेर पटक पटक उहाँहरू किन भन्नुहुन्छ? उनीहरूलाई त्यो चिन्ता छ कसरी जोगिने।
यी स्वार्थहरू भए यहाँले भन्नुभयो।
यी स्वार्थमा म अलिकति जोडौँ, पश्चिमको स्वार्थ हो
समय हामीसँग एकदमै कम छ। जस्तो यो पछिल्लो समयमा अहिले राजा र राजतन्त्रको विषय निकै पेचिलो ढङ्गले उठाइँदैछ। राजा आउनुपर्छ या संवैधानिक राजतन्त्र हुनुपर्छ, गणतन्त्र र यसलाई हाँक्नेहरू फेल खाइसके भन्ने जुन कुरा छ नि, यो अहिले हामीले गरेको समग्र छलफलको विषय र अहिले पछिल्लो समयमा निकै तीव्र ढङ्गले उठाइएको राजाको विषय मेल खान्छ एकअर्कामा?
मेल खान्छ, पृष्ठभूमि त्यही हो।
पृष्ठभूमि त्यही हो।
यहाँ कुरो के हो भने मैले अघि भने भारतको स्वार्थ छ, उसले यहाँ स्टेबिलिटी चाहन्छ, नेपालमा स्थिरता होस्, उसको स्वार्थमा असर पार्ने काम नेपालबाट नहो, नेपालीले गर्छन् भन्ने होइन उसलाई चिन्ता, नेपालमा बसेर अर्को कसैले गर्छ उसलाई चिन्ता छ। यदि नेपालमा स्थिरता भयो, यहाँ शान्ति भयो, राम्रो भयो भने उसलाई त्यो स्वार्थबाट यहाँको शासकले रक्षा गरिदिन्छ, अथवा भनौँ नेपालबाट भारतलाई हुने खतरा न्यूनीकरण गरिदिन्छ भन्ने उसको आशा हो। उसले पहिले इतिहास भोगेको छ। जब नेपालमा शान्ति र स्थिरता हुन्थ्यो भारत विरुद्ध कहिले पनि केही हुँदैन थियो। जब अस्थिरता बढ्दै गयो उसका विरुद्ध अनेक गतिविधि, तपाईँको यहाँको आतङ्ककारी नेपालको भूमिबाट आए जस्ता कुराहरू आउन थाले, उसलाई त्यहाँ खतरा छ। त्यसैले उसले स्थिरता चाह्यो। अब चीनले त्यस्तै स्थिरता चाह्यो। नेपालमा स्थिर शासन प्रणाली रहँदा, शान्ति रहँदा चीन विरुद्ध कहिले केही भएन, एउटा खम्पा विद्रोह बाहेक। त्यो चाहिँ फेरि अन्तर्राष्ट्रिय शक्ति समीकरणतिर जानुपर्छ, हाम्रो आन्तरिक कुरा मात्रै होइन त्यो। त्यसपछि जहिले शान्ति भयो चीनलाई खतरा भएन, यता खतरा देख्यो उसले, भन्दैछन् उनीहरू। अमेरिका अथवा भनौँ पश्चिम भनौँ, अमेरिका लगायत युरोपियन शक्तिहरू एउटै शक्ति हो, उनीहरूको एउटै स्वार्थ हो। उनीहरूको स्वार्थ चाहिँ हेर्नुहोस्, घोषित नीति छ वासिङटनको, अमेरिकाको शासनको, संयुक्त राज्य अमेरिकाको घोषित नीति के हो भने विश्वका कुनै पनि देशलाई आफ्नो प्रतिस्पर्धामा आउनबाट पहिले नै रोक्ने, घोषित औपचारिक रूपमा सार्वजनिक रूपमा उपलब्ध दस्तावेजमा उनीहरूको घोषित नीति हो। कुनै पनि शक्तिलाई आफ्नो प्रतिस्पर्धामा आउन नदिने, घोषित नदिने, त्यसको लागि के के गर्ने रणनीतिका कुरा छन्, दस्तावेज छ। त्यही रणनीति अन्तर्गत उसले के गर्छ, चीन विरुद्ध काम गर्छ। तपाईँ चीनलाई हेर्नुहोस्, साउथ चाइना सीमा हेर्नुहोस्, अथवा भनौँ वेस्ट पेसिफिक भन्छौँ हामी, पश्चिम प्रशान्त क्षेत्रमा चीन विरुद्ध के हुँदैछ त्यो डिटेलमा नजाउँ। पश्चिमतिर तपाईँको सिन्जियाङ क्षेत्रतिर के हुँदैछ, पूर्व सोभियत गणराज्यको क्षेत्रतिरबाट चीनमा के हुँदैछ हामीले देखिरहेछौँ। नेपालमा बसेर कहिले इतिहासमा नभएको फ्री टिबेटको नारा तातो पानीसम्म गएर नारा लाग्यो, फ्री टिबेटको झन्डा सगरमाथाको बेस क्याम्पसम्म पुग्यो नेपालको भूमिबाट। चीनले देखिरहेछ। नेपालको नक्कली के अरे नागरिकता किनेर टिबेटनहरू लासामा आएर विद्रोह गरे, हामीले समात्यौँ भनेर उनीहरूले लेखिरहेछन्। केही समय अगाडि पढेको थिएँ। उनीहरूलाई पनि शङ्का छ त्यहाँ बदमासी हुन्छ हामी कहाँ नेपालको भूमि प्रयोग भएर भनेर।
फेरि विदेशीहरू चाहिँ यहाँ अस्थिरता बनाएर खेल्न चाहन्छन् भन्ने एक किसिमको विश्लेषण पनि छ।
मलाई लाग्दैन त्यस्तो।
फेरि तपाईँ चाहिँ स्थिर बनाएर बलियो बनाएर हाम्रा विरुद्धमा लाग्न नदियोस् भन्ने हुनुहुन्छ।
दुईटा एक्ज्याक्टली दुईटा पक्ष त्यहीँनिर स्वार्थ बाजिएको छ। हाम्रो उत्तर र दक्षिणका ठुला छिमेकीहरूले नेपालमा स्थिरता र शान्ति रहोस्
दक्षिण पनि स्थिरता चाहन्छ यहाँ।
दुइटै अब चाहन्छ। बिचमा यो अस्थिरता आउला भन्ने उसले ठानेको थिएन 62-63को परिवर्तनको बेलामा। मेरो विचारमा ठ्याक्कसँग मैले चाहेको अनुसारको शासन आउँछ, नयाँ प्रणाली आउँछ, नयाँ संविधान आउँछ, त्यसपछि मैले जे भन्छु मेरो इन्फ्लुएन्समा मेरो प्रभाव क्षेत्र छँदैछ, फेरि अझ बढी प्रभाव हुन्छ, राजाभन्दा यिनीहरूलाई बढी मैले आफ्नो इच्छाअनुसार चलाउन सक्छु भन्ने उसको हिसाब किताब थियो। त्यो हिसाब किताब फेल खायो कहाँनिर? पश्चिम एग्रेसिभली आयो।
अब उसो भए राजालाई नै चलाउन सकिन्छ भन्ने निष्कर्षमा पुगेको हो।
सम्भवतः, मैले ठोकुवा गर्न मिल्दैन, सम्भवतः तपाईँको जोइनिङ the dots भन्छ नि, बुँदा बुँदा जोडेर चित्र बनाउन खोज्यो भने मैले त्यो देखिरहेको छु।
उसो भए यो पछिल्लो समयमा अब पूर्व प्रधानमन्त्री नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा र दरबार, तत्कालीन दरबारप्रति निकै र राजा चाहिन्छ भन्नेहरूप्रति निकै पेचिलो ढङ्गले व्यङ्ग्य गरिरहनु भएको छ।
हो,
भनेपछि अप्ठ्यारो अवस्थामा पुगेको उहाँले त्यत्तिकै सितिमिति सामान्य ढङ्गमा त अभिव्यक्ति दिनुभएको होइन होला।
मलाई लाग्छ हो, किनभने भारतले चाहन्छ राजा हुँदा आफूलाई जति खतरा थियो अहिले झन् बढ्यो उसले देखिरहेछ। भारतीयहरूले लेखिरहेका छन्, त्यहाँको शासकहरूले, तपाईँको जिम्मेवार पदमा बसेका मान्छेहरू भन्दैछन् हामी नेपालको राजनीतिमा कमजोर भयौँ भने उनीहरू भनिरहेछन्।
उसो भए निष्कर्षमा एउटा भनिदिनुहोस् त, विदेशी शक्तिहरू जो उत्तर दक्षिण या अघि भने जस्तै पश्चिमका सबै शक्तिहरू नेपालमा अहिलेको व्यवस्था लोकतान्त्रिक गणतन्त्रले काम गरेन, हाम्रो स्वार्थ पुरा गरेन भन्ने निष्कर्षमा पुगेका हुन् उसो भए?
होइन, अलिकति यहाँ मैले फरक कुरा भने, अलिकति क्लियर भएन। उत्तर र दक्षिणले इतिहासमा जुन भोगेका थिए, फेरि अब नेपालमा स्थिरता र शान्ति भयो भने मात्रै मेरो स्वार्थ पुरा हुन्छ भनेर यिनीहरूले मलाई लाग्छ महसुस गरे। तर अस्थिरताबाट खेलेर यी दुइटैका विरुद्ध अल्टिमेटली काम गर्नलाई कसले चाहँदैछ भन्दा पश्चिमले।
ए,
पश्चिमले चाहन्छ स्थिरता होस् वा अस्थिरता होस् मतलब छैन, तर नेपालमा बसेर जथाभावी गर्न पाउनुपर्छ, चलखेल गरिरहनुपर्छ।
चलखेल गर्न पाइयो।
उदाहरणको लागि गएको यता 12-13 वर्षमा 62-63 यता नेपालमा नयाँ 12,000वटा नयाँ चर्चहरू बने अरे। मैले अस्ति भर्खर गाउँमा जाँदा देखेँ सिन्धुपाल्चोकमा 50 लाखभन्दा बढी खर्च भए जस्तो देखिन्छ चर्च बनेको छ। कसले कहाँबाट आयो खर्च भनेर गाउँलेलाई सोद्धा हामीले चन्दा उठाएको भन्छन्। त्यो गाउँ हेर्दा
अब अहिले यो धरातलमा उभिएर हेर्दाखेरि नि के नेपालमा व्यवस्था परिवर्तन गर्न अहिले सम्भव छ त? जबकि नेकपाको 2/3 बहुमत छ। स्वयं कङ्ग्रेस विपक्षी दल कङ्ग्रेसका युवा नेता गगन थापाले सरकारले काम गर्न सकेन भने सरकार परिवर्तन गर्न सकिन्छ, व्यवस्था परिवर्तन हुँदैन भनेर अभिव्यक्ति नै दिनुभएको छ।
एक्ज्याक्टली हो, एकदम ठिक भन्नुभयो।
अब के सम्भव छ त? उसो भए अवस्था के हो ठ्याक्कै भनिदिनुहोस् त।
संविधान छ, 2/3 बहुमतको सरकार छ, व्यवस्था फाल्न सकिँदैन। अलिकति इतिहासमा हेर्नुहोस्, एकदम छोटोमा तपाईँको 62-63 को आन्दोलनभन्दा अगाडि हेर्नुहोस् कि 46 सालको आन्दोलनमा हेर्नुहोस्, त्यतिखेरको व्यवस्थाले, त्यतिखेरको संविधानले, त्यतिखेरको प्रणालीले फाल्न मिल्छ भन्ने त्यहाँ थियो र?
छोटोमा हामी अन्त्यमा छौँ।
थिएन। सजिलो छ हेर्नुहोस्, यदि यो दुईटा शक्तिको, हाम्रो दुईटा भन्छु मैले, हाम्रो उत्तर र दक्षिणको स्वार्थ अहिलेको लागि तत्कालीन है, यो चाहिँ तत्कालीन स्वार्थ एउटै भए जस्तो देख्छु। यदि एउटै हो र यिनीहरू मिलेर जान सके भने तत्काललाई पश्चिमसँगको भिडन्तले थाहा छैन कहाँ पुर्याउँछ, स्थिति सजिलो छैन। सत्ता परिवर्तनको मात्रै कुरो होइन, तपाईँको पुरै प्रणाली परिवर्तन यी शक्तिहरूको भिडन्तमा यदि पर्यो भने रातारात हुन बेर छैन। जतिसुकै शक्ति तपाईँ लिएर जानुहोस्, जति 2/3 किन सर्वसम्मतमै हुनुहुन्छ भने ठेकान हुँदैन। कसलाई चाहन्छन् उनीहरू, हामी आफूले चलिरहेका छैनौँ, प्रमाणित छ। हामी यो सत्तामा पुगेको पनि विदेशी शक्तिको बलमा हो नि त।
त्यो प्रक्रिया के हुन्छ? अलिकति अप्ठ्यारो स्थितिबाट हुन्छ कि हाम्रै यिनै राजनीतिक दलहरूले व्यवस्थापन गर्ने हो?
सजिलो नहोला, त्यो राम्रो हुन्छ, त्यो राम्रो हुन्छ यदि राजनीतिक दलहरू अहिलेका सम्पूर्ण शक्ति, परम्परागत शक्ति, राज संस्था सबै बसेर राष्ट्रिय सहमति गरेर देशलाई अगाडि बढाउन खोजे भने त्यो चाहिँ अति उत्तम हुन्छ। मलाई लाग्दैन त्यस्तो गर्छन् भनेर। त्यसैले उथल पुथलका स्थितिमा देश जान सक्ने खतरा छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र आफ्ना विचार राखिदिनु भएकोमा।
हस्, धन्यवाद सरोजजी, बोलाइदिनु भयो मलाई। हस्।
हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्री दीपक गजुरेल। उहाँ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ। पछिल्ला राजनीतिक घटनाक्रमहरू र यस क्रममा देखिएका विभिन्न विषयवस्तुहरू, त्यसमाथिको तातातो बहस, छलफल आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी उपस्थित हुनेछौँ। नमस्कार।